महापुरुष अच्युतानन्दले लेख्नु भएको छ, पूर्वबाट उत्तर मेरु पग्लिनेछ र के हुन्छ भने दक्षिणमा अमेरिका, इङ्ल्यान्ड, युरोप जस्ता देशहरू जलमग्न हुनेछन् र त्यही समय जगन्नाथ मन्दिरको मेघनाथ पाचेरीलाई समुद्रका लहरहरू आएर धक्का दिनेछन्। जगन्नाथ मन्दिरलाई नागेर समुद्रका लहरहरू आउनेछन् र जगन्नाथ मन्दिर यदि पानीमा डुब्यो भने हाम्रो घर रहला, कसैको पनि घरलाई प्रभुले त्योभन्दा पहिले नै निकालिदिनुहुनेछ, घरबाट बाहिर निकालिदिनुहुनेछ, भन्नुहुनेछ ल जाउँ, धेरै भयो पाप, अब म कल्की रूपमा आएको छु, संहार गर्नेछु। र मालिकाको एक एक बाढी हिमालयको चट्टान जस्तै अटल छ, यसलाई टार्न सक्ने कोही यो धरतीमा छैन। फेरि जब समुद्रका लहरहरू आएर जगन्नाथ मन्दिरभित्र पस्नेछन् तब जगन्नाथ मन्दिरका मुख्य सेवकले समुद्र अर्थात् वरुण देवको आरती उतार्नेछन्। तब प्रभुले भन्नुहुनेछ, हे समुद्र तिमी पछाडि जाऊ, मेरो कुरा मान। समुद्रले कुरा मानेर पछि हट्नेछ। त्यसपछि अर्थात् भगवान कल्कीको शरणमा सबैजना आउने छैनन्। तब प्रभुले भन्नुहुनेछ, छानी छानी मार्नेछु।